बंगलादेशमा जारी आरक्षण विरोधी आन्दोलनका कारण समस्यामा परेका केही नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका छन्। बंगलादेशमा प्रदर्शन हिंसात्मक बन्दै गएपछि अध्ययनमा गएका केही विद्यार्थीहरू आइतबार बिहान स्वदेश फर्किएका हुन्। नेपाल फर्कन चाहने अन्य विद्यार्थीलाई ढाकास्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न आग्रह गरेसँगै स्वदेश फर्कन इच्छुक विद्यार्थीहरू नेपाल फर्कन थालेका हुन्। स्वदेश फर्किएका डेल्टा मेडिकल कलेजका विद्यार्थी दिलीपा सापकोटाले बंगलादेशमा कर्फ्यूका बावजुद एम्बुलेन्सबाट विमानस्थल पुगेर नेपाल फर्किएको बताइन्। उनले बंगलादेशको अवस्था हिंसात्मक रहेकाले नेपालीहरूलाई सुरक्षित राख्नुपर्ने र नेपाली दूतावासलाई प्रभावकारी बनाउनुपर्ने सुझाव दिइन्।
कुनै कनेक्सनहरू गर्न दिइरहेको थिएन। अनि त्यसपछि आज चाहिँ कर्फ्यू थियो 10 बजीसम्म। हामीले चाहिँ एम्बुलेन्सद्वारा अनि त्यसपछि एयरपोर्टसम्म पुगेर अनि त्यसपछि टिकट चाहिँ हामीले म्यासेज मार्फत गराएको थियौँ। त्यति नै हो। मेरो कलेजबाट चाहिँ नेपालीहरू जति होस्टेलमा हुनुहुन्थ्यो सबैजना
कतिजना जति?
लगभग 20 जना जति, 20-30 जना नै हुनुहुन्छ। नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलिक स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट द्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन।
त्यस्तै एमबीबीएस पढ्नका लागि 2 महिना अघि मात्रै बंगलादेश गएकी इनाम मेडिकल कलेजकी विद्यार्थी सदिच्छा बस्नेतले आन्दोलनमा सहभागी विद्यार्थीलाई खोज्न राति राति मान्छेहरू आउने गरेकाले थप त्रसित भएको बताइन्। उनले आन्दोलनरत क्षेत्रका इन्टरनेट सेवा समेत अवरुद्ध भएको अवस्था सहज नभएको उल्लेख गरिन्।
म चाहिँ नेपाली हो। हामी चाहिँ बङ्गलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खर 2 मन्थ्स अगाडि मात्रै गएको। र त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ। हाम्रो कलेज चाहिँ इनाम मेडिकल कलेज हो, साभार ढाकामै हो हाम्रो कलेज चाहिँ। त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना, त्यसमा चाहिँ 5 जना अहिले बिहानको फ्लाइटमा आयो, 4:30 बजे चाहिँ अरू बाँकी आउँदैछ।
यसअघि नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै अत्यावश्यक बाहेक बाहिर ननिस्कन विद्यार्थीहरूलाई सूचित गर्दै आवश्यक सहयोगका लागि सम्पर्क गर्न भनेको थियो। बंगलादेशमा सन् 1971को स्वतन्त्रता सङ्ग्राममा भाग लिने स्वतन्त्रता सेनानीका परिवारलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोधमा विद्यार्थी र युवाहरूको आन्दोलन चलिरहेको छ। आन्दोलनका क्रममा भएको हिंसामा अहिलेसम्म 115 जनाको मृत्यु भइसकेको छ।